जाँड खानी कति भन्छौ जाँड खाएर
तिम्रो
सामुने।
आहा
ए पूर्णिमामा चम्के झैँ चन्द्रमा 15 नम्बर दिउँ जस्तै 15मा तनहुँ जामुने।
तनाउ
ए म त के राम्रो छु र हो तिम्रो सामुने, ए म त के राम्रो छु र हो तिम्रो सामुने। लगायत धेरै गीतहरू छ, तपाईँहरूले माया गरिदिनु भएको छ।
ओके, आज रविजीलाई सपोर्ट गर्न हुन त तपाईँले चुनाव अगाडि यसरी सपोर्ट गर्नुपर्ने थियो,
होइन,
होइन, चुनाव अगाडि,
चुनाव पछि आउनुभयो भन्नु होला।
सोसल मिडियामा हामीले
म चुनाव अगाडि पनि उहाँको प्रचारमा लागिरहेको छु, मेरो आफ्नो आन्तरिक तरिकाबाट लागिरहेको थिएँ। धेरै ठाउँमा हामी जतिको युवा अब चाहिँ जाग्नुपर्छ, रवि दाईको पछाडि हामी लाग्नुपर्छ भनेर म तनहुँबाट एकजना दाई पुष्पराज सापकोटा दाईसहित हामी आएछौँ। अब हामी सबै युवाहरू चाहिँ जाग्ने बेला आएको छ। अब यो बुढाखाडाले चाहिँ देश बनाउँदो रहेछन् भन्ने देखेर वाक्क दिक्क लागेर हेर्नुहोस्, अब हामी रवि दाईको पछाडि लाग्नुपर्छ भन्ने सोचेर नै हामी आएका छौँ। दाईको जित लगभग लगभग सुनिश्चित भएको खुसियालीमा आज यति रमाइलो गर्न पाएका छौँ। यो चितवनवासी सम्पूर्णलाई हृदयदेखि नै एउटा युवालाई स्वीकार दिएको हुँदा यो देश परिवर्तनको लागि चाहिँ सबैभन्दा ठुलो योगदान सुरुमा गर्न पाउने तपाईँहरू भाग्यमानी पनि हो।
धेरै भाग्यमानी हो।
त्यस्तै गरी रवि दाईलाई अत्याधिक मतले विजयको मार्गमा लैरहनु भएको छ। यहाँ सबैलाई मतदाताहरूलाई पनि हृदयदेखि धन्यवाद व्यक्त गर्दै हामी पनि सधैँ तपाईँहरूसँग जोडिरहेका छौँ। भोलि पनि हामी यसरी नै हुनेछौँ। यो लालीगुराँस.com हाम्रो कमल सरगमजीसँगै हामी धेरै कलाकारहरू भोलि साथमै रहनेछौँ। हाम्रो रवि दाईको जित सुनिश्चित छ।
लाइभ हो।
यहाँ सबैलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
ओके, अब रविजी तपाईँलाई पनि यही प्रश्न छ, कतिपयले चाहिँ अगाडि किन गएन रवि
जय घन्टी, जय घन्टी।
होइन, यस्तो हुन्छ होइन, सबै कुराहरू चाहिँ कतिपय मेरो फेसबुक वाल चेक गर्नु होइन, मैले मेरो बारेमा त बोल्नै पर्दैन, किनभने रवि लामिछाने थुनिँदाखेरि आएर गीत गाउने एकमात्र कलाकार हो म होइन।
को पक्षमा भनेर पनि भन्नुभयो।
त्यति बेला चाहिँ कलाकारहरू चाहिँ एकजना पनि बोल्न नसक्दाखेरि म आफ्नै खर्चमा प्लेनको टिकट काटेर आएर 24 कोटीमा चाहिँ के भन्छ त्यो ट्रिपरमाथि चढेर एक्लो गीत गाउने कलाकार हो त्यति बेला पनि। कतिपयले भन्नुहुन्छ अब चाहिँ आफ्नै लामिछाने खलक भएर पनि सपोर्ट गरे होला भन्नुहुन्छ होइन, त्यो त्यस्तो केही होइन। देशमा एउटा परिवर्तनको आवश्यकता छ र हामीले रवि दाईबाट त्यो चाहिँ सम्भव देखेर हामी लागि परेको। सबैजना यही धारमा आइदिनु होला, आइराख्नु भएको छ र देशले अब पक्कै पनि उहाँको नेतृत्वमा एउटा केही न केही परिवर्तन, विकास, समृद्धि पाउँछ जस्तो हामीलाई
जस्तो अस्तिभन्दा हिजो अलिकति उज्यालो अनुहार थियो रवि लामिछानेको, हिजोभन्दा आज अलिक पूर्ण उज्यालो देख्नुभयो, तपाईँ भित्र पनि गएर आउनु,
हो। अब त म अघि भित्र पनि गएँ, अब त त्यो जितबाट त कसैले रोक्ने सक्ने सम्भावना छैन होइन। त्यो गन्दाखेरि चाहिँ त्यो 100वटा गन्यो भने 2-3वटा अरू आउँछ, त्यो घन्टी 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 बाहेक देख्दै देखेनौँ हामीले होइन, सँगै थियौँ।
हौ, हामीसँगै थियौँ, देख्दै देखेनौँ एकदमै।
तपाईँ त झुक्किनु भयो अरे होइन? पहिला त यो मतपेटिकामा घन्टी घन्टी राखेर गनिरहेको थियो,
मैले सोचेँ यहाँ त घन्टी घन्टी मात्रै चाहिँ गरे होला भने, आखिर बिचमा एक दुईवटा अरू चिन्ह पनि आएपछि
अझै मैले सोधेँ अझै भाइ कब्जै गरेका हो भने भनेको सबै घन्टी मात्रै देख्दा त्यो अचम्मै, अरू मान्छे त दङ्गै पर्छ नि त।
हामी भित्रै हेरेर आएको होइन।
यति राम्रो माहौल रहेछ, एकदमै खुसी लाग्यो।
म हिजो पनि हेरेँ, मैले हिजो पनि हेरेँ
हिजो पनि अब 1000 घन्टा 822 आएको थियो कि लगातारै।
जस्तो बाहिरभन्दा रमाइलो रहेछ भित्र होइन, बाहिरभन्दा भित्र रमाइलो छ त्यसो भए।
होइन। हामीले इन्जोय गरिरहेको छौँ, यो मोमेन्टलाई चाहिँ इन्जोय गरिरहेको छौँ।
अब चाहिँ केन्द्रित के हुन लाग्छ मलाई चाहिँ, कता चाहिँ अझै उत्सुकता के लागेको छ भने दाईको कम्तीमा पनि 20 लाख समानुपातिकमा घन्टीको भोट आओस् होइन, यो हामी शुभकामना गर्न चाहन्छौँ। कम्तीमा 20 लाख।
ल, रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको 20 लाख समानुपातिकमा आउँछ हो कि होइन?
यता बोल्नुहुन्छ अरे कि? घन्टीको छेल पऱ्यो रे, घन्टीको छेल पऱ्यो।
हामी यो जुन नाच गानाको माहौल छ त्योभन्दा अलिकति बाहिर हामी आएका छौँ र एकजना यहाँका स्थानीय हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। तपाईँ यहीँको स्थानीय हो? तपाईँ नाच्नु भएन? ए हो र, तपाईँ पनि नाचेर आउनु भएको छ। के भन्नुहुन्छ रवि लामिछानेले अहिले जसरी 15,000 भन्दा बढी मतबाट तपाईँले लिड गरिसक्नु भएको छ, के भन्न चाहनुहुन्छ?
एकदमै सर, यो एउटा देश र जनताप्रतिको यो भ्रष्टाचार विधि विरुद्धको एउटा जो जनतामा जो फैलिएको थियो त्यसको एउटा चाहिँ जनादेश, एउटा जनताहरूले जो नेताहरूले जनताको मतलाई कदर नगरेर चाहिँ भ्रष्टाचारहरू मौन।
देशमा जो विकृति विसङ्गतिहरू मौलाइरहेको थियो त्यसको विरुद्धको एउटा चाहिँ जनमतको एउटा यो आवाज हो, जो 2 महिना 2.5 महिना अगाडि एउटा सिर्जना भएको पार्टीले देशभरि एउटा देशव्यापी रूपमा एउटा चाहिँ यिनीहरूको ब्यान्ड बजाइदिएको छ, घन्टी बजाउँदै गर्दा ब्यान्ड बजाइदिएको छ। यिनीहरूलाई यहाँ जनताले घन्टी बजाइदिए मतपत्रमा र यिनीहरूको ब्यान्ड बजिरहेको छ। यहाँ हामी हौँ भनेर 20औँ वर्ष 30औँ वर्षबाट राज्य सत्तामा बसेर दोहन गरेका, भ्रष्टाचारमा एकदम चुर्लुमा डुबेका, एकदमै भ्रष्टाचारको एउटा त्यो वितिहीणा जनतामा भएको वितिहीणा उनीहरूले जनताहरूले आफ्नो अभिमत गरेर देखाइदिएका छन्।
भ्रष्टाचारीहरूको घन्टी बज्या हो।
यहाँ त्यो जो अहिले चाहिँ प्रत्यक्ष देशव्यापी रूपमा देख्न सकिन्छ, एउटा जो 2 महिना अगाडि मात्रै भन्नुपर्छ स्थापना भएको पार्टी भन्नुपर्छ, जसले यहाँ देशभरि एउटा चाहिँ घन्टी बजाइदिएको छ। यिनीहरूको चाहिँ होसचेत एउटा आफ्नो ठेगानमा छैन भन्नुपर्छ। देशमा यिनीहरूले जनतालाई जो ढाँट्ने, छल्ने र भ्रष्टाचार गरेर एउटा चाहिँ हुन्छ नि विकास गर्ने भन्दा विकास बजेटलाई रोकेर राख्ने, हातमा पकेटमा राख्ने र निर्वाचनभन्दा अगाडि यिनीहरूले जनतालाई चारो छरे जस्तो छरेर रक्सी मासु खुवाएर यिनीहरूले चाहिँ जो भोट लुटिरहेका थिए, भोट ब्याङ्क बनाएका थिए जनताहरूलाई, त्यसको एउटा वितृष्णा जनताहरूले अब बुझिसके, जनताहरू धेरै सचेत भइसके। त्यसको एउटा ज्वलन्त उदाहरण चितवनले दिँदैछ। चितवनमा जुन एउटा परिणाम अहिले आउँदैछ त्यो ज्वलन्त चितवनका जनताले दिएको एउटा उदाहरण हो। यो एकदम सराहनीय छ र यो अझै पनि नेताहरू दुई चारजना अहिले जितेर गएका छन्, तिनीहरू पनि सुध्रिएनन् भने भविष्यमा तिनको भविष्य 1% पनि रहने छैन। अहिले एउटा चेतावनी पनि हो उनीहरूको लागि, सुध्रिने एउटा मौका पनि हो।
ओके, र उहाँले एउटा राम्रो खालको प्रतिक्रिया दिनुभएको छ र तपाईँहरू सबै रवि लामिछाने घन्टीकै समर्थक हुनुहुन्छ। यहाँ अहिले उपस्थित हुनुहुने को को हुनुहुन्छ रवि लामिछानेको समर्थक? हात उठाइदिनुहोस् त। एकचोटि हाम्रो क्यामेरा उतातिर म लिनु जान चाहन्छु।
सबै हो।
रवि लामिछानेको समर्थकहरूले हात उठाइदिनुहोस् त। अहिले रवि लामिछानेले 15,000ले लिड गर्नुभएको छ, के भन्नुहुन्छ?
जित हाम्रै हो,
दम पुगेन नि त।
झरेको भोट 80% आउँछ।
अब अहिले काङ्ग्रेस र एमालेको उम्मेदवारको दुवै उम्मेदवारको मत जोड्दा पनि त्योभन्दा बढी मत रवि लामिछानेको आएको छ, के भन्नुहुन्छ?
अझै खुसी मान्छे, अझै बढ्दै जान्छ।
अझै
झरेको 80% चाहिन्छ हामीलाई।
उनीहरूले राम्रो काम गरेको हुनाले कम आयो, नराम्रो काम गर्ने हुनाले लामिछानेको धेरै आयो।
तपाईँ यहाँको स्थानीय हो, के भन्नुहुन्छ रवि लामिछानेको यो अग्रता?
स्थानीय हो। म त के मैले गाडी आउँदैन, ठुलो काम
है के के भन्नुहुन्छ भन्नुहोस् न। तपाईँ कहाँबाट आउनुभयो? तपाईँ अलिक पछाडि पछाडि हुनुहुन्छ, अलिकति आइदिनुहोस् न, महिलाहरूको पनि त सहभागिता चाहियो। समर्थनमा हो? तपाईँलाई अहिले पछिल्लो अपडेट जानकारी छ?
यसो भिडियो क्लिप गरेर
15,000 भन्दा बढी मतले उहाँले लिड गरिसक्नु भएको छ। के भन्नुहुन्छ?
मास्क खोलेर बोल्नु।
तपाईँसँग त अघि भेट भएको थियो, तपाईँ पनि यहीँबाट हो?
रवि दाईलाई चाहिँ हामीले अब के भन्न चाहन्छौँ भने,
तपाईँ
अब राम्रो काम गर्नुहोस् भन्न चाहन्छौँ।
यहाँ सुन्नु, रवि दाईलाई चाहिँ हामीले अब के भन्न चाहन्छौँ भने, अहिलेसम्म जस्तो निर्वाचन हुन्छ, निर्वाचन भइसकेपछि चाहिँ सफल भएर माथि जानुहुन्छ।
परदेशको खारेज।
माथि गएर चाहिँ प्रलोभन देखाउनेहरू, सुटकेस बोकेर आउनेहरू, त्यस्ताहरू पनि रवि दाईको पछि पनि अब अझै लाइन लाएर आउन सक्छन्। त्यस्ताहरूबाट सतर्क भएर त्यस्तो प्रलोभनमा चाहिँ नि नफसेर देश र जनताको लागि जति काम गर्छु भनेर अहिले भाषणमा जति भन्नुभएको छ त्यही बमोजिम चाहिँ काम गर्न हामीले चाहिँ नि यताबाट समर्थन गर्नुपर्ने कुरा यसरी नै गर्दै जान्छौँ। रवि दाई पनि प्रलोभनमा नफसिकन त्यसरी नै काम गरेर देखाउनु पर्छ अब जनतालाई।
प्रलोभन दिनलाई यदि कसैले सोचिरहेको छ भने ती प्रलोभन दिन चाहनेहरूलाई के जवाफ दिनुहुन्छ?
ती प्रलोभन दिन चाहनेहरूलाई चाहिँ मैले के जवाफ दिन चाहन्छु भने, जस्तो हाम्रो बालेन दाईले काठमाडौँमा मिटिङ राख्दाखेरि, अरू सबै सर्वदलीय बैठक बस्दाखेरि, महानगरकै मिटिङ राख्दाखेरि लाइभ गर्नुभएको छ। रवि दाईले पनि त्यस्ता प्रलोभनका विषयहरूलाई कसरी देखाउन सकिन्छ, सिसी क्यामेरा लुकाएर राखेर गर्न सकिन्छ कि अरू कुनै माध्यमबाट चाहिँ तिनीहरूको पर्दाफास गर्न सकिन्छ कि, जसरी चाहिँ नि सिधा कुरा जनतासँगमा उहाँले जसरी पर्दाफास गर्नुहुन्थ्यो यस्ता प्रलोभन दिनेहरूको, भ्रष्टाचार गर्नेहरूको, त्यस्तालाई चाहिँ नि त्यही माध्यमबाट हुन्छ कि कसरी हुन्छ, जनता सामु ल्याएर तिनीहरूलाई दण्डित गर्नुपर्छ हामीले।
कसैले काम गर्ने ठाउँमा अप्ठ्यारो पार्यो भने उसले पनि लाइभ गरिदिनु।
ओके, तपाईँ पनि भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
अबको 5 वर्षपछि हामीले फेरि रवि लामिछानेलाई रवि लामिछाने जिन्दाबाद भन्न पाइयोस् फेरि होइन। फेरि अब शेरबहादुर देउवा जस्तो पनि पहिला उनीहरू पनि राजनीतिमा त्यही भन्दै उम्मिएका थिए होइन। हिजो राजनीति गर्दाखेरि मैले गर्छु भनेर उम्मिने अहिले यति समर्थन पाउनु भएको होइन। 5 वर्ष फेरि हामीले पनि फेरि रवि लामिछाने जिन्दाबाद भन्न पाइयोस्। यो होइन कि रवि लामिछाने मुर्दाबाद, रवि चोर देश छोड भन्न नपरोस् होइन। त्यति हो।
चिसो बढ्दैछ, रवि लामिछानेको मत अन्तर पनि मत पनि बढ्दैछ, के भन्नुहुन्छ?
बढ्दैछ हामीलाई जोस र जागर छ, हामीलाई चिसोको मतलबै छैन।
फेरि भन्नुहोस् त, चिसो बढ्दैछ, मत पनि बढ्दैछ, अनि दम पुगेन नि त।
बढिरहेछ।
मलाई त विपक्षको
होइन,
विपक्षको लागिसक्यो बिचरा 10,000 छ, उहाँ 22-25 हजार पुगिसक्यो।
पक्ष विपक्ष भन्दा पनि चितवनको जनता एकदम शिक्षित जनता हो।
अब विपक्षको लागि पनि इज्जत गरिदिउँ कि जस्तो लाग्न लाग्यो कि त्यो एकदम निरै भइसके।
चितवन भनेको एउटा विकसित ठाउँ हो। चितवनले देश चलाइरहेको छ। चितवन एउटा सेन्टर पोइन्ट छुट्याउन सक्छ होइन।
चितवनले परिवर्तनको सुरुवात गरेको चितवन जिल्लाले
परिवर्तनको सुरुवात
हो,
अब नेपालमा परिवर्तनको सुरुवात चितवन गयो भएको हो।
धरान र काठमाडौँ पछि चितवनले सुरु गरेछ। धरान र काठमाडौँ पछि
दर्शकवृन्द,
अनि हामीले रविलाई न्याय पनि दिएको ठाउँ
चितवनले हो।
न्याय पनि दिएको ठाउँ।
तपाईँहरूले यहाँका स्थानीयको पक्कै पनि यहाँले प्रतिक्रिया हेरि नै रहनु भएको छ। रवि लामिछानेप्रति उहाँहरूको माया, सद्भाव र मत कसरी आएको छ, जुन आशा र भरोसा छ, त्यो पनि उहाँहरूले आफ्नो प्रतिक्रियामा दिनुभएको छ र भन्दै हुनुहुन्छ चितवनले नेपालमा विकासको, समृद्धिको, भ्रष्टाचार अन्त्यको परिवर्तनको सुरुवात गरिसक्यो। एकपल्ट फेरि भनिदिनुहोस्।
आयो घन्टी बजाउँदै।
ओके।